निर्वाचन परिचालन कमिटीका सभापति श्रीमान तीर्थराज भट्टज्यू, हाम्रो जिल्ला प्रशासनका सिडिओ साहब, सुरक्षाकर्मी, सशस्त्र जनपद, नेपाल आर्मी लगायत पत्रकार साथीहरू, उपस्थित घन्टी परिवार सम्पूर्णमा जय घन्टी। मेरो राजनीतिक कठोर यात्रामा म तेस्रो पल्ट सफल भएको छु। म यसको श्रेय सम्पूर्ण आम बैतडी दाजुभाइ दिदीबहिनीमा दिन चाहन्छु र मेरो घन्टी परिवारलाई विशेष विशेष हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसको धन्यवाद पात्र सुशीला कार्कीज्यूको कार्यकालमा निर्वाचन सम्पन्न हुँदैन भन्ने जुन हल्ला थियो, आज देशभर शान्त रूपमा निर्वाचन सफल भयो र उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र अब हामीले यो देश बचाउनु छ, सुदूरपश्चिम बचाउनु छ, बैतडी बनाउनु छ। र आज म सबैको साझा उम्मेदवारको रूपमा लिनुहोला। म विजयी भएपछि अब म सबको साझा हरिमोहन भण्डारी सबको साझा नेतृत्व लिइरहेछ भनेर बुझ्नुहोला। यसमा मेरा कसैसित पनि दुश्मनी छैन। म हाम्रो प्रशासनलाई आग्रह गर्छु, मैले सक्दो किसिमले कुनै पनि किसिमको म चाहिँ दबाब दिने पक्षमा पनि हुँदैन। यहाँ जहिले पनि निष्पक्ष रूपमा काम गरिदिनु हुन आग्रह गर्दछु। र अहिलेसम्म जति पनि जे जसो भयो सम्पन्न यति राम्रोसित गरिदिनु भयो। मैले आचार संहिताको पूर्ण रूपमा पालना गर्ने प्रयास गरेको थिएँ र साथीहरूले जुन आज एउटा रिजल्ट दिनुभएको छ, बैतडी जिल्लाको इतिहास गुमेकोलाई म यो इतिहासलाई पुनः कायम राख्दै म बैतडीको इज्जत र शान राख्नेछु। भोलि फ्युचरमा म यो बैतडी के हो भनेर म आज देशभरि चिनाउनेछु। र यो विजय आज यो विजय देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन भएको छ, अवस्था गम्भीर अवस्थामा हामी यो जिम्मेवारी लिइरहेका छौँ। अब मेरा लागि थुप्रै च्यालेन्जहरू छ, अब छ कठोर जीवन मेरा लागि, मैले बुझेको छु र म यो च्यालेन्ज म पुरा गर्नेछु र यो तपाईँहरूको साथमा म सधैँ हुनेछु। यो परिवार यो सबैलाई चाहिँ विशेष धन्यवाद दिँदै म धेरै भन्नुभन्दा पनि म तपाईँहरूप्रति आभार प्रकट गर्दै र अहिलेभन्दा म फरक फरक भएर म ढङ्गले आउनेछ भन्ने तपाईँले म भोलि काम गरेर देखाउनेछु। र अब बोल्नुभन्दा पनि भाषण गर्नुभन्दा पनि म काम गरेँ, मेरो बाचा नै त्यही थियो गाउँघर, म चेन्ज let's change, अब चेन्ज गर्नुपर्छ, बचाउनुपर्छ यो देश भन्नेमा गएको छु। र पहिलो वादा म अझ पहिला पनि गरेँ, अहिले पनि गरेँ, म करप्सन कन्ट्रोल चाहिँ गरेर देखाउँछु, यो मेरो भाषा भन्दै अब धेरै भाषण भीषणभन्दा पनि यो परिवारप्रति आभार व्यक्त गर्दै म यो प्रमाणपत्र लिएर म अगाडि जाँदैछु। र एउटा लास्ट सूचना, हामी पार्टीको निर्देशन छ, कुनै पनि ठुलो भिडभाड गरेर केही हुने बेला पनि छैन, खसी काटेर मासु खाएर केही हुनेवाला पनि छैन, होइन, त्यो त्यतातिर लाग्नु हुँदैन। हामी बधाई लिने दिने एक आपसमा बाँड्छौँ। र म निर्वाचन जाँदा मैले भेला गरेर हिँडेको थिएँ, म त्यहाँ आउँदैछु, तपाईँहरू आउनुपर्ने जरुरी छैन, यो मिडिया मार्फतमा छन्। म जुन जुन स्पटमा मैले कार्यक्रम गरेको थिएँ म त्यो त्यो स्पट त्यो त्यो ठाउँमा आउँछु, तपाईँहरूलाई खबर गरेर म तपाईँहरूसित राय सल्लाह बाइदै समयले भ्याएन भने पुनः आउँछु। म नआउने नेतामा चाहिँ पर्दैन, म सबैभन्दा बढी देखिन्छु, गुनासो यही थियो र म तपाईँको साथमा हुन्छु भन्दै बिदा हुन्छु। जय घन्टे जगन्नाथ बाबाको, त्रिपुरा माताको, सम्पूर्ण देशवासी देवको।